गृहमन्त्री सुधन गुरुङ गायब भएपछि प्रहरीमा मच्चियो खैलाबैला। जनताको गुनासो सुन्न सुटुक्क मोरङ पुगेपछि चल्यो भागदौड। सुरक्षा निकायले अझै पत्ता लगाउन सकेन लोकेसन। आखिर बिना सुरक्षाकर्मी किन फिल्मी शैलीमा कोशी हानिए गृहमन्त्री? देशको गृह प्रशासनको बागडोर सम्हालेका गृहमन्त्री सुधन गुरुङ अहिले चर्चाको शिखरमा छन्। तर यो चर्चा कुनै मन्त्रालयको बैठक वा भाषणका कारणले भने होइन, बरु उनी आफै गायब भएको खबरले हो। सुरक्षा संयन्त्रलाई समेत पत्तो नदिई बिना सुरक्षाकर्मी, बिना साइरन र बिना तामझाम उनी कोशी प्रदेशको आकस्मिक अनुगमनमा निस्किएका छन्। आखिर किन र के छ उनको यो ग्राउन्ड जिरो शैलीको रहस्य? आउनुहोस् चिरफार गरौँ। पछिल्लो केही समय यता कोशी प्रदेशका सीमावर्ती क्षेत्रहरूबाट हुने चोरी, तस्करी र राजस्व चुहावटका विषयमा जनगुनासो निकै बढेका थिए। त्यही गुनासोलाई सम्बोधन गर्न र जमिनको वास्तविकता बुझ्न गृहमन्त्री सुधन गुरुङ शुक्रबार साँझ सुटुक्क कोशी हानिएका हुन्। तर यहाँ अचम्मको कुरा त के छ भने प्रदेश प्रहरी होस् वा जिल्ला सुरक्षा अधिकारीहरू कोहीसँग पनि मन्त्री गुरुङ कहाँ छन्, कुन होटलमा छन् भन्ने जानकारी छैन। सुरक्षा स्रोतहरूका अनुसार मन्त्री गुरुङ सुनसरी र मोरङको सीमा क्षेत्रमा रहेको अनुमान त छ, तर उनी कुन ठाउँमा, कसको घरमा, कुन होटलमा वा कुन नाकामा छन् भन्ने त्यो कसैलाई अत्तो पत्तो छैन। उनी सीमा नाकाहरूको छड्के अनुगमनका लागि त्यहाँ पुगेका हुन्। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलसँग हामीले बुझ्न खोज्दा उनले समेत मन्त्री आएको थाहा छ, तर कहाँ हुनुहुन्छ भन्ने जानकारी छैन भन्दै अनभिज्ञता प्रकट गरेका छन्। यो घटनाको एउटा पाटो मात्र हो। केही दिनअघि मात्रै मध्य प्रदेशको पर्सा र बारामा उनले गरेको भ्रमणले सिङ्गो सुरक्षा संयन्त्रलाई समेत लज्जित बनाएको थियो। माडी ठोरीको बाटो हुँदै उनी पर्साको ग्रामीण इलाका छिरेका थिए। न त उनको सचिवालयलाई जानकारी थियो, न त स्थानीय प्रहरीलाई नै। अब तपाईँ आफै कल्पना गर्नुहोस्, देशको गृहमन्त्री सुरक्षाकर्मीको घेरा तोडेर सर्वसाधारण झैँ टोपी र हाफ टी सर्ट लगाएर हिँड्दा कस्तो माहौल सिर्जना हुन्छ होला। वीरगञ्जका जानकी टोल, मटिऔवा र औँला जस्ता संवेदनशील सीमा नाकामा उनी एक्लै पुगेका थिए। उनले त्यहाँका ज्येष्ठ नागरिकहरूसँग बसेर चिया पिए, उनीहरूका समस्या सुने र तस्करीको जालो कसरी चलिरहेको छ भन्ने कुरा प्रत्यक्ष रूपमै अनुभव गरे। भिडियोमा मास्क लगाएर आम मानिससँग कुरा गरिरहेका मन्त्रीलाई देख्दा जो कोही पनि चकित पर्छन्। यो विषय बाहिरिएपछि पर्सा र बाराको प्रहरी प्रशासनमा ठूलो हलचल नै मचिएको थियो। जब सुरक्षा संयन्त्र आफै मन्त्री कहाँ छन् भन्ने कुरामा बेखबर रहन्छ, त्यसले के देखाउँछ? के हाम्रो सुरक्षा संयन्त्रले मन्त्रीलाई सुरक्षा दिन नसकेको हो वा मन्त्री स्वयंले आफ्नै संयन्त्रमाथि विश्वास गर्न छाडेका हुन्? सामाजिक सञ्जालमा अहिले यो घटनाले दुईवटा धार सिर्जना गरेको छ। एक थरी मानिसहरू यसलाई मन्त्रीको उच्च साहसी कदम मान्छन्। उनीहरूको तर्क छ, आजसम्मका कुनै पनि गृहमन्त्रीले सुरक्षाको तामझाम बिना जनताको माझमा जाने हिम्मत गरेका थिएनन्। जनताको सुख दुःख बुझ्नु योभन्दा उत्तम तरिका अरू के हुन सक्छ? भ्रष्टाचार विरुद्धको उनको आक्रामक कारबाही र प्रहरीको कार्यशैलीमा ल्याएको सुधारले उनलाई आम जनताको प्रिय बनाएको छ। तर अर्कोतर्फ सुरक्षाविदहरूको चिन्ता पनि उत्तिकै गम्भीर छ। उनीहरू भन्छन्, देशको गृहमन्त्री यसरी सुरक्षाकर्मी बिना एक्लै हिँड्नु ज्यानकै खतरा हुन सक्छ। कुनै आपराधिक गिरोहले उनलाई निशाना बनायो भने त्यसको जिम्मेवार को हुने हो? यो साहसी कदम हो कि जोखिमपूर्ण खेलबाजी? खासमा गृहमन्त्री सुधन गुरुङको उद्देश्य स्पष्ट छ। उनी कर्मचारीको ब्रिफिङ र रिपोर्टका आधारमा मात्र शासन चलाउन चाहँदैनन्। उनी आफै फिल्डमा गएर ग्राउन्ड जिरोको वास्तविकता हेर्न चाहन्छन्। धेरै गृहमन्त्रीहरूले जिल्ला भ्रमण गर्दा सुरक्षाकर्मीहरूको लस्कर र साइरनको आवाजमा मात्रै घुम्ने गरेका थिए, तर मन्त्री गुरुङले त्यो परम्परा तोडेका छन्। मोरङको दक्षिणी सीमा क्षेत्रमा अहिले त्यस्तै हाई अलर्ट छ। मन्त्रीको अचानकको आगमनले प्रहरी र प्रशासनलाई दौडादौड बनाएको छ। तस्करहरू अहिले त्रसित छन्, किनकि उनीहरूलाई थाहा छैन मन्त्री कुन बेला कुन चिया पसलमा वा कुन नाकामा देखा पर्छन्। यो शैलीले पक्कै पनि गृह प्रशासनमा नयाँ तरङ्ग ल्याएको छ। प्रहरी अधिकारीहरूलाई मन्त्रीको यो अघोषित इन्फेक्सनले सधैँ सतर्क रहनुपर्छ भन्ने सन्देश समेत दिएको छ। अहिले सामाजिक सञ्जालमा समेत गृहमन्त्रीको व्यापक चर्चा भइरहेको छ।